नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज निभिक्स फर्मास्यूटिकल्सद्वारा आईपीओ निष्कासनका लागि मुक्तिनाथ क्यापिटलसँग सम्झौता गरेको छ। यसले आईपीओ जारी गर्नका लागि आफ्नो बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सकिनेछ। औषधि उत्पादन तथा वितरणमा संलग्न निभिक्स फर्मास्यूटिकल्स लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आईपीओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। सोही सन्दर्भमा कम्पनीले यही मिति 2082 साउन 7 गते मुक्तिनाथ क्यापिटल लिमिटेडसँग सार्वजनिक निष्कासन सम्बन्धी प्रत्याभूति व्यवस्थापन सम्झौता सम्पन्न गरेको छ। 13,75,000 किता साधारण सेयरको निष्कासन प्रक्रिया अगाडि बढाउने कम्पनीको तर्फबाट सञ्चालक इन्द्र बनिया र मुक्तिनाथ क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता कार्यक्रममा कम्पनीका अध्यक्ष कालिदास पौडेल र सञ्चालक फार्मासिस्ट सुजन चन्द्र सिग्देल र चार्टर अकाउन्टेन्ट अनिल पौडेल लगायतका उपस्थित रहेको थियो। विक्रम सम्वत 2074 सालमा स्थापना भएको निभिक्स फर्मास्यूटिकल्स लिमिटेड विक्रम सम्वत 2081 मङ्सिर 2 गतेबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको हो। औषधि व्यवस्थापन विभागमा उत्पादन तथा बजारीकरणको अनुमति प्राप्त गरिसकेको उक्त कम्पनीले हाल 56 प्रकारको जेनेरिक औषधिहरू उत्पादन गरिरहेको छ। कम्पनीले विशेष गरी मुटु रोग, मधुमेह, श्वास प्रश्वास, कलेजो तथा पाचन प्रणालीसँग सम्बन्धित रोगको उपचारको प्रयोग हुने औषधिहरू उत्पादन गरिरहेको छ। साथै कम्पनीले आगामी दिनमा नयाँ औषधिहरू पनि अनुसन्धान तथा उत्पादन विस्तारका लागि आवश्यक पूर्वाधार निर्माण कार्य पनि जुटाइरहेको छ। आईपीओ निष्कासन मार्फत आम सर्वसाधारणबाट सङ्कलित पुँजी उत्पादन क्षमता विस्तार, अनुसन्धान तथा प्रविधिमा लगानी गर्ने उद्देश्य रहेकोले कम्पनीले बताएको छ। निभिक्सले औषधिको उद्योगमा भएको आफ्नो अनुभवलाई प्रयोग गरी प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय औषधि उपलब्ध गराउने तथा आन्तरिक उत्पादन मार्फत आयात प्रतिस्थापन गरेर समेत मुलुकलाई योगदान पुर्याउने दाबी गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।